वर्तमान सरकार ढल्ने दिवा सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकारले जनताका पक्षमा प्रभावकारी काम गरेको दावी। सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले खबरदारी गरेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी। दशैं सकिए लगत्तै तिहारको रमझम सुरु। बजारमा विभिन्न प्रकारका फूलहरू भित्रिन थाले। मखमली फूलले बजारमा अपेक्षित स्थान पाउन नसक्ने निश्चित। बंगलादेशको समग्र अवस्था अस्थिर। प्रदर्शनकारीद्वारा पुनः राष्ट्रपति भवन कब्जा। राष्ट्रपति मोहम्मद साहाबुद्दिनको राजीनामा माग। र अमेरिकासँगको पहिलो अभ्यास खेलमा नेपाल पराजित। 50 ओभरको खेलमा नेपालले 100 रन पनि बनाउन सकेन। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गरेका छन्। सरकारको 100 दिन पूरा भएपछि बुधबार सिंहदरबारबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली कंग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार भन्दै ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गरेका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको टिप्पणी गरे। उनले वर्तमान सरकारको ध्यान सुशासनमा केन्द्रित रहेको जिकिर गरे। जुनसुकै कालखण्डमा भएको भए पनि भ्रष्टाचारमाथि कारबाही हुने उनले बताए। प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु गरेको र हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको जानकारी दिए। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढिरहेको उनले बताए।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्कने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको धारणा राखे। उनले सरकारले गर्ने भनेको करिब 70% काम सम्पन्न गरेको र प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि सम्पन्न हुने धारणा राखे।
सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोर्याउन चाहन्छु, राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका संकेतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ।
त्यस्तै प्रधानमन्त्री ओलीले बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएको र बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपियाँ तत्काल राहत प्रदान गरेको जानकारी दिए। उनले यस अवधिमा 15 लाख दुग्ध किसानले भुक्तानी पाएको, 75,000 उखु किसानलाई अनुदान भुक्तानी दिइएको उल्लेख गरे। उनले आर्थिक अभावमा जलनको उपचार गर्न नसक्ने नागरिकहरूका लागि 7वटा प्रदेशमा निशुल्क उपचारको व्यवस्था गरेको, क्यान्सर उपचार सेवा 7 प्रदेशमा विस्तार गरेको, सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट हटाएको उपलब्धि सार्वजनिक गरे। यस अवधिमा 17 वर्षदेखि थालनी भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन सफल भएको प्रधानमन्त्री ओलीले बताए।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारको 100 दिनमा 98% लक्ष्य हासिल गर्न सफल भएको दावी गर्नुभएको छ। आफ्नो 100 दिनको कार्य प्रगति सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले मन्त्रालयको नीति, योजना तथा कार्यक्रम र गतिविधिहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइएको र लक्ष्य अनुसार 100 दिनमा 98% लक्ष्य हासिल गर्न सफल भएको दावी गर्नुभएको हो। यसबीचमा आएको बाढी र पहिरोपछि उद्धार, राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा ध्यान केन्द्रित गरेकाले लक्ष्य अनुसारको अन्य कामहरू चाँडै सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले ठूला जलविद्युत परियोजना, प्रसारण तथा वितरण प्रणालीको सुदृढीकरण, निजी क्षेत्रको सहभागिता र दुर्गम क्षेत्रमा विद्युत विस्तार लगायतका कार्यहरूमा उल्लेखनीय प्रगति हासिल गरेको जिकिर गर्नुभयो। मन्त्री खड्काले अन्तर्देशीय विद्युत व्यापार र जलस्रोत व्यवस्थापनका लागि द्विपक्षीय तथा बहुपक्षीय सहकार्यलाई तीव्रता दिएको, बाढी नियन्त्रण बहुउद्देश्यीय आयोजनाको विकास र सिंचाई सुविधाको विस्तार लगायतका क्षेत्रमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी दिनुभयो।
व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि।
मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयमा देखिएको असमझदारी मन्त्रालय र विद्युत प्राधिकरण मिलेर टुङ्गोमा पुर्याउने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। सत्ताधारी प्रमुख दलहरू कंग्रेस र एमाले सरकारले 100 दिनको अवधिमा सुशासन, राजनैतिक स्थिरता, अर्थतन्त्र गतिशील, भ्रष्टाचार नियन्त्रण बनाउने विषयमा सफल भएको जिकिर गरे पनि विपक्षी दलको नजरमा सरकार प्रत्येक कोणबाट सफल भएको विश्लेषण भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको 100 दिन तपाईलाई कतिको उपलब्धिमूलक लाग्यो र उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यावत समस्याहरू छन्, तर ती समस्याहरूलाई हल गर्ने दृष्टिकोणमा नयाँ ढङ्गले राजनीतिक रूपमा चाहिँ के भनेदेखि के भइदियो त भन्दाखेरि नागरिकहरूलाई चाहिँ के भनेदेखि एउटा धम्की त्रसादी जस्तो चाहिँ के भन्दा एउटा चाहिँ फिलिङ गराउने र एउटा निर्दोष मान्छेहरूलाई चाहिँ के भनेदेखि अब सुशासनको नाममा चाहिँ के भनेदेखि अब समाएर लाने होइन, अब त्यो चाहिँ के भनेदेखि अपराधको चाहिँ के भनेदेखि एउटा मापन बमोजिम नभएर एउटा चाहिँ के भनेदेखि जहाँ जे पनि गर्दा हुने अवस्था हो कि भन्ने जस्तो देखिएको हुँदाखेरि त्यसरी प्रभावकारी रूपमा अब 100 दिनको चाहिँ के भनेदेखि उपलब्धि देखिएको चाहिँ छैन।
अब हामीले यो शासकीय स्वरूप र शासन प्रणाली बदल्यौँ भने बल्ल हामीले तपाईँको चाहिँ जनताको आधारभूत तहमा पुग्छौँ र राष्ट्रले तपाईँको चाहिँ केही फेर्ने होला। अहिलेको शासन प्रणालीबाट पाउने त यति नै हो। जे भएको छ, सरकारले जे प्रयत्न गरेको छ, कोसिस गरेको छ, सरकारबाट जे तपाईँको काम भएको छ, यो चाहिँ तपाईँको चाहिँ एक खालको अब अहिलेको अवस्थामा ठिकै छ, राम्रै छ र तपाईँको चाहिँ जे हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यही भएको छ।
मलाई त 0% लाग्छ। हामीलाई त केही जनतालाई केही फाइदा हुने कुराहरू केही पनि भएको छैन, पार्टीलाई फाइदा हुने काम चाहिँ धेरै भएको छ। त्यो भएको हुनाले 0% हो। मलाई यसमा धेरै पार्टीको यिनीहरूको विषयमा कमिटमेन्ट गर्नु छैन।
यो खासै उपलब्धिमूलक चाहिँ केही पनि बुझिएन हजुर। त्यति सन्तोषजनक कामहरू भएको जस्तो लाग्दैन। उनीहरूले भन्ने कुरा भन्छन्, तर जनतालाई जति हुनुपर्ने हो त्यो चाहिँ खास देखिँदैन।
गुहार गुहार भन्दा भन्दै बाढीले गर्दाखेरि यहीँबाट बगाएर लिएर गयो नि। काठमाडौँमा त तपाईँ त्यस्तो समस्या छ भनेदेखि त अब दूर दराजमा त कति अवस्था त एकदम त्रास लाग्ने, एकदम काली लाग्दो अवस्था छ। मैले चाहिँ दुःख नै व्यक्त गर्छु, किनभने सरकारले अब केही त गरेको छैन, न्यूनतम सादा कार्यक्रम ल्याउँदैन भनेदेखि के खुसियाली मनाउने र?
उपलब्धि कुनै सरकार भएको महसुसै भएको छैन हामीलाई, जनतालाई, आम जनतालाई। यसलाई उत्साह मान्नुपर्ने, हर्ष मान्नुपर्ने कुनै अवस्था छैन जस्तो लाग्छ। सरकार भएको जनतालाई कुनै महसुसै भएको छैन।
सरकारमा सहभागी भएका दलहरूले सहकारी प्रकरणमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा प्रश्न उठाउनु उचित नभएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ दलको बैठकले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान र छानबिन भइरहेका बेला अदालत र सरकारलाई दबाब दिने गरी भएको विरोध प्रदर्शन उचित नभएको निष्कर्ष निकालेको हो। कानुनी राज्यको अवधारणालाई कमजोर पार्ने र लोकतान्त्रिक मूल्य मान्यतालाई अवरोध गर्ने काम नगर्न बैठकले आग्रह गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढिरहेको बेलामा सडकमा भिड जम्मा गरेर छानबिन र अदालतलाई समेत प्रभावित पार्ने खालको गतिविधि स्वीकार्य नहुने उहाँले बताउनुभयो। त्यस्तै बैठकमा सरकारको 100 दिनको प्रगति, समसामयिक घटनाक्रम र राष्ट्रिय हित एवं मुद्दामा समान धारणाका साथ एक ढिक्का भएर अघि बढ्ने विषयमा छलफल भएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ, त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ। त्यस अर्थमा म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने हिसाबले, कानुनी राज्यको अवधारणालाई कमजोर पार्ने हिसाबले संविधानको सर्वोच्चता, कानुनको शासन र लोकतान्त्रिक मूल्य मान्यतालाई प्रभावित गर्ने हिसाबले कुनै प्रकारका गतिविधि नगर्नु र छानबिनको प्रक्रियालाई निष्पक्ष पारदर्शी ढङ्गले अगाडि बढ्नेछ। सत्ता पक्षको त्यसमा कुनै आग्रह छैन। हामी स्वतन्त्र निष्पक्ष छानबिनको प्रक्रियाबाट अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ र अदालतले पनि सबै पक्षका कुराहरू सुनेर नै आफ्नो निष्कर्ष दिने परम्परालाई निरन्तरता दिनेछ भन्ने कुरामा विश्वास गर्दछौँ। त्यस अर्थमा सत्ता पक्षका तर्फबाट सबै राजनीतिक दलहरूले यो विषयमा चाहिँ खास गरी न्याय निरूपणको प्रक्रियालाई प्रभावित नगर्नका लागि चाहिँ आफ्नो तर्फबाट वक्तव्य दिने खालको समझदारी पनि भएको छ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता समीकरणमा रहेका दलहरू एकता र एक ढिक्का भएर प्रस्तुत हुनुपर्नेमा जोड दिँदै लोकतान्त्रिक पद्धति, मूल्य र मान्यताप्रति आफूहरू प्रतिबद्ध रहेको स्पष्ट गर्दै राष्ट्रिय सद्भाव र हितको रक्षाका प्रश्नमा कुनै सम्झौता नहुने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारी प्रकरणमा रवि लामिछानेलाई आफूहरूले क्लिन चिट नदिएको बताउनु भएको छ। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा श्रेष्ठले गलत गर्ने जतिसुकै ठूलो व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो। उहाँले आफूहरूले निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने र भेदभाव रहित कारबाही हुनुपर्ने बताउँदै सहकारी प्रकरणमा सत्तारूढ पार्टीका व्यक्तिहरूलाई छोड्ने र रवि लामिछानेलाई मात्र कारबाहीको दायरामा ल्याउनु भेदभाव देखिएको बताउनुभयो। एक प्रश्नको जवाफमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले आफूहरूले आन्दोलन भन्दा पनि खबरदारी गर्न कार्यक्रम गरेको जानकारी दिनुभयो।
पनि गर्नु हुँदैन, किनभने हामीले त हामी सरकारमा भएको बेलामा स्पष्ट रूपमा हामीले सार्वजनिक गरेको नीति र लागू गरेको नीति के हो भने दोषी कसैलाई छोड्ने छैन, छोडिने छैन, छोड्नु हुँदैन, निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानुनको दायरामा ल्याउनुपर्छ भनेर त हामीले भनेकै हो नि। अहिले देशको परिस्थिति जस्तो छ त्यसले चाहिँ उहाँहरू दुईटा पार्टीले मिलेर अहिले अध्यादेश ल्याउने स्थिति होइन, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो। हाम्रो अहिले आन्दोलनको घोषणा होइन, हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ।
त्यस्तै श्रेष्ठले अहिले विपत्तिका बेला सबै राजनैतिक दलहरू मिलेर जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने बेला राजनैतिक दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गर्नुभयो। श्रेष्ठले नेपालमा कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको बताउँदै तत्काल भने मिल्ने अवस्था नरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। सत्ताधारी प्रमुख दलहरू कंग्रेस र एमाले सरकारले 100 दिनको अवधिमा सुशासन, राजनीतिक स्थिरता र अर्थतन्त्र गतिशील बनाउने विषयमा सफल भएको जिकिर गरे पनि विपक्षी दलको नजरमा सरकार प्रत्येक कोणबाट असफल भएको विश्लेषण भएको छ। यही अवधिमा सरकारले रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेको छ। रवि पक्राउ परेसँगै सरकारको चर्को आलोचना भएको छ भने रविका समर्थक नेता र कार्यकर्ताहरू प्रधानमन्त्री ओली विरुद्ध खनिएका छन्। यशोदा भण्डारी रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। सत्ताधारी प्रमुख दलहरू कांग्रेस र एमाले सरकारले 100 दिनको अवधिमा सुशासन, राजनीतिक स्थिरता र अर्थतन्त्र गतिशील बनाउने विषयमा सफल भएको जिकिर गरे पनि विपक्षी दलको नजरमा सरकार प्रत्येक कोणबाट असफल भएको विश्लेषण भएको छ। सरकार विरुद्ध सडकबाट दबाब दिने उद्देश्यमा विपक्षी दलहरू छन्। माओवादी केन्द्रले त सरकार विरुद्ध सडक आन्दोलनको मिति नै घोषणा गरिसकेको छ।
दोषी कसैलाई छोड्ने छैन, छोडिने छैन, छोड्नु हुँदैन, निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानुनको दायरामा ल्याउनुपर्छ भनेर त हामीले भनेकै हो नि। हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ। त्यस कारण खबरदारी कार्यक्रम गर्नु त प्रतिपक्षको त कर्तव्य हो, नैतिक कर्तव्य उसको, राजनीतिक कर्तव्य उसको। त्यस कारण त्यो मात्रै हामीले कार्यक्रम।
यही अवधिमा सरकारले रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेको छ। रवि पक्राउ परेसँगै सरकारको चर्को आलोचना भएको छ भने रविका समर्थक नेता तथा कार्यकर्ताहरू प्रधानमन्त्री ओली विरुद्ध खनिएका छन्। सहकारी प्रकरणमा छानबिनका लागि हिरासतमा रहेका सभापति रवि लामिछानेले प्रधानमन्त्री ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउने दावी गरेका छन्। उनले अधिनायकवादी सरकारका विरुद्ध यही बेलामा बाहिर निस्किनुपर्ने बेला आएको समेत बताएका छन्।
केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ।
रासोपा सभापति लामिछानेले पक्राउ पर्ने सूचना पाए लगत्तै पनि प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जाल मार्फत हमला गर्दै तपाईको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी, तिमीहरू राज्यका भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नुपर्ने भन्दै ओली विरुद्ध खनिएका थिए। अहिले रासोपाका नेता, कार्यकर्ता तथा समर्थकहरू प्रधानमन्त्री ओली नेतृत्वको सरकार तानाशाही रहेको आरोप लगाउँदै सडकमा नारा जुलुस गरिरहेका छन्। यता नेकपा एमाले भने भिड जम्मा पारेर न्याय प्रभावित नपार्न रासोपालाई चेतावनी दिएको छ।
अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनैतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ, त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ।
यसरी हेर्दा रासोपाको वान एन्ड अन्ली टार्गेट नै प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। यता अन्य विपक्षी दलहरू समेत प्रधानमन्त्री ओली नेतृत्वको सरकार असफल बनाउन जीवज्यान दिएर लागेका छन्। विद्युत प्राधिकरणसँगको टकराव, अन्तर्राष्ट्रिय समुदाय तथा छिमेकी मुलुकको असहयोग, सत्ताधारी दल काङ्ग्रेसकै असन्तुष्टि साथै विपदमा शिथिल बनेको ओली नेतृत्वको सरकार विरुद्ध चौतर्फी रूपमा विरोध सुरु हुन थालेसँगै 84सम्म टिकाउने भनिएको सरकार 100 दिनमै धर्मरमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दशैं सकिए लगत्तै तिहारको रमझम सुरु। बजारमा विभिन्न प्रकारका फूलहरू भित्रिन थाले। मखमली फूलले बजारमा अपेक्षित स्थान पाउन नसक्ने निश्चित। बंगलादेशको समग्र अवस्था अस्थिर। प्रदर्शनकारीद्वारा पुनः राष्ट्रपति भवन कब्जा। राष्ट्रपति मोहम्मद साहाबुद्दिनको राजीनामा माग। र अमेरिकासँगको पहिलो अभ्यास खेलमा नेपाल पराजित। 50 ओभरको खेलमा नेपालले 100 रन पनि बनाउन सकेन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिका एक चतुर पात्र हुन् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा। त्यसो त नेपाली राजनीतिको लगाम आलोपालो कङ्ग्रेस सभापति देउबा, हिमालय अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीको कमजोर उपस्थिति रहँदा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातमा आलोपालो पर्ने गरेको छ। तर कम बोल्ने कङ्ग्रेस सभापति देउबा अहिले शक्तिशाली देखिएका छन्। सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गरे पनि सत्ताको साँचो भने अहिले देउबाको हातमा छ। सरकारको आयु कति लामो हुने मात्र होइन, पुष्पकमल दाहाललाई सत्ता यात्रा गराउन सक्ने सम्मको शक्ति अहिले उनै देउबाको हातमा आइपुगेको छ। पार्टीको कमजोर उपस्थितिका बावजुद नेपाली राजनीति आफ्नो अनुकूल हिँडाइरहेका माओवादी केन्द्रका अध्यक्ष दाहाल भने अहिले कमजोर देखिएका छन्। एक रिपोर्ट।
राजनीतिलाई परिस्थिति अनुकूल उपयोग गर्न सक्नेहरूले नै नेपाली राजनीति आफ्नो अनुकूल हिँडाउँदै आएका छन्। नेपाली राजनीतिमा पार्टीको उपस्थिति र चतुर्याई गर्दै आलो पालो काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालले आलो पालो राजनीतिको लगाम आफ्नो हातमा पार्दै आएका छन्। माओवादी केन्द्र पार्टीको सदनमा कमजोर उपस्थितिका बावजुद राजनीतिलाई आफ्नो अनुकूल हिँडाउँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कमजोर देखिएका छन्। सत्ता राजनीतिमा दुई प्रतिस्पर्धी दल एक आपसमा मिल्न नसक्ने आकलन गर्दै दुई ठूला दललाई आलोपालो उपयोग गर्दै आएका दाहाल अहिले दुई दल नै एक आपसमा मिलेपछि जिल्लिएका छन्। हुन त दाहाल यो सरकारको आयु लामो नभएको बारम्बार भन्दै आएका छन्, तर उनै दाहालसँग सत्ता तलमाथि गर्ने ताकत अहिले छैन। पार्टी बाहिर र भित्र समेत कमजोर बन्दै गएका दाहाल सत्तारूढ दलकै केही नेतालाई फकाउने कोसिसमा त छन्, तर उनले सत्तारूढ दल खास गरी काङ्ग्रेसको जुन खेमालाई फकाउने कोसिस गरेका छन्, उक्त खेमासँग समेत सरकार तलमाथि गर्न सक्ने सामर्थ्य छैन। त्यसो त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली समेत राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्ने मात्र होइन, उनी परिस्थिति अनुसार कसलाई कहाँ कहिले र कसरी प्रयोग गर्ने बठ्याइ गर्न माहिर देखिन्छन्। प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई मात्र सत्ता समीकरणमा ल्याएका थिएनन्। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव र दाहाललाई कमजोर पार्न सके त्यसको लाभ आफूले पाउने प्रष्टै बुझेका छन्। त्यसै अनुरूप नेपाली राजनीतिमा सत्ता राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर अघि बढिरहेका छन्। तर देउबा सामु अहिले उनी पनि निरीह देखिन्छन्। काङ्ग्रेससँगको सहकार्यमा उनी प्रधानमन्त्री त बनेका छन्, तर उनलाई एकलौटी ढङ्गले अघि बढ्न सहज देखिएको छैन। काङ्ग्रेसको चित्त नबुझ्दा कुनै पनि समय अन्य दलहरूको भूमिकाको खोजी हुन सक्ने त्रासमा ओली देखिन्छन्। सबै परिस्थितिले नेपाली राजनीतिको लगाम अहिले देउबाको हातमा पुगेको छ। बलियो रहेको सत्ता समीकरणसँग टक्कर गर्न प्रतिपक्षी खेमा बलियो बनाउन माओवादी अध्यक्ष दाहालले जोडबल नगरेका होइनन्, तर विगतमा उनीबाट धोका खाएकाहरू सहजै विश्वास गर्न तयार देखिँदैनन्। माओवादी घटकलाई समेत एकै ठाउँमा ल्याएर पार्टीको उपस्थिति केही बलियो बनाउने कोसिस जारी रहेको भए पनि त्यो प्रयास समेत सफल हुने देखिँदैन। त्यसमाथि मूलधारका दलहरूलाई चुनौती दिँदै आएको रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि रासोपा अहिले रक्षात्मक देखिएको छ। कमजोर प्रतिपक्षीय सरकारको नेतृत्व एमाले गरे पनि सत्ताको साँचो समेत आफ्नै हातमा रहँदा काङ्ग्रेस सभापति देउबा थप शक्तिशाली बन्दै गएका छन्। यसले काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तन हुँदै गर्दा समेत देउबाले आफू अनुकूलको नेतृत्व स्थापित गर्न सफल हुने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर सोडी मगले सहित 9 जना पक्राउ गर्न प्रहरीमा जाहेरी परेको छ। सिन्धुलीका युवराज सफलले सभापति रवि लामिछाने पक्राउपछि रासोपाका नेता सरकारले गरेको काम कारबाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै उनीहरूलाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै जाहेरी दिएका हुन्। जाहेरीपछि आन्दोलनरत रासोपाका नेतामा त्रास बढेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकपछि अर्को गर्दै वज्रपात बर्सिरहेको छ। सहकारी ठगी आरोपले पार्टी सभापति रवि लामिछानेलाई हिरासत पुर्याएपछि एकातिर उनलाई जोगाउन सडकमा सङ्घर्ष गरिरहेको रासोपालाई दुई ठूला दल काङ्ग्रेस र एमाले रविलाई जेल हाल्ने दाउ गरिरहँदा त्यसको पनि सामना गर्नु परेको छ। त्यसमाथि मङ्सिरमा हुने उपनिर्वाचनको पनि रासोपालाई चटारो छ। तर यही बेला रासोपालाई प्रहरीमा परेको एउटा जाहेरीले थप तनाव दिएको छ। सहकारी ठगी प्रकरणको अनुसन्धान भन्दै रवि पक्राउ परेपछि रासोपाका नेताहरू पोखरामा ओहिरिएर सरकार विरुद्ध नाराबाजी सहित प्रदर्शन गर्दै आएका छन्। तर रासोपाको यो प्रदर्शन सरकारले गरेको काम कारवाही विरुद्धको आन्दोलन भएको भन्दै रासोपाका उपसभापतिद्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहित 9 जना केन्द्रीय नेता विरुद्ध काठमाडौँ प्रहरी परिसरमा जाहेरी परेको छ। रासोपाका उपसभापतिद्वय अर्याल र वाग्ले सहित 9 जनालाई पक्राउको माग गर्दै काठमाडौँ प्रहरी परिसरमा जाहेरी परेको हो। सहकारी ठगी अभियोगमा पक्राउ परेका रविको बचाउमा आन्दोलन गरेको आरोपमा सिन्धुलीका युवराज सफलले मंगलबार भद्रकाली पुगेर रासोपाका नेता पक्राउ गर्न जाहेरी दर्ता गराएका हुन्। उनीहरूलाई तत्काल पक्रेर कानुन बमोजिम कारबाही गर्न सफलले माग गरेका छन्। सफलले अर्याल र वाग्ले सहित रासोपाका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, मनिष झा विरुद्ध जाहेरी पेश गरेका छन्। सफलले रासोपाका यी 9 नेताले राजद्रोह सम्बन्धी कसुर गरेको आरोप लगाएका छन्। उक्त कसुरदारलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिमाना गर्ने व्यवस्था रहेको र उक्त व्यवस्था अनुसार रासोपाका 9 नेतालाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्न सफलको माग छ। प्रदर्शनको नाममा रासोपाका नेता कार्यकर्ताले अदालतको काम कारबाही र सरकारको अनुसन्धानमा भाँजो हालेर मुद्दा प्रभावित पार्न खोजेको जाहेरीमा उल्लेख छ। निज आरोपितहरूलाई तत्काल पक्राउ गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्न माग गर्दछु जाहेरीमा लेखिएको छ। सफलले नेपाल सरकार, नेपाल प्रहरी र अदालतको काममा अवरोध गर्ने रासोपा सांसदलाई मुलुकी अपराध संहिता 2074 को दफा 50 को उपदफा 4 बमोजिम 3 वर्ष जेल सजाय र 30,000 जरिवाना माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका हुन्। जाहेरीमा उनले संसदीय छानबिन समितिले कारवाही गर्न सिफारिस गरेपछि प्रहरीले अदालतको आदेशमा गरेको कारवाहीप्रति अवरोध सिर्जना गर्न आन्दोलन गरिरहेको आरोप लगाएका छन्। सफलले रासोपा सांसदहरूले पार्टी कार्यकर्तालाई आन्दोलनका लागि पोखरामा अनिवार्य उपस्थितिको उर्दी समेत जारी गरेकोले उक्त कार्य मुलुकी अपराध संहिता विपरीत भएको जिकिर गरेका छन्। सहकारी ठगीको आरोपमा सभापति रवि शुक्रबार पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका थिए। त्यसयता रासोपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन गर्दै आएका छन्। यसरी पार्टी सभापति पक्राउपछि रासोपाका 9 नेता पक्राउको माग गर्दै जाहेरी परेपछि अहिले रासोपा त्रसित बनेको छ। तथापि उसले प्रदर्शनको कार्यक्रम रोकेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं सकिए लगत्तै बजारमा तिहारको रमझम पनि सुरु भएको छ। नेपालका मुख्य बजारहरूमा सयपत्री, मखमली लगायतका फूलहरू भित्रिन थालेका छन्। तिहारको समयमा फूलको माग बढी हुने भएकाले किसानहरू यस चाडलाई ध्यानमा राखेर फूल उत्पादन गर्न जुटेका थिए। तर यस वर्षको तिहारमा मखमली फूलले भने बजारमा अपेक्षित स्थान पाउन सकेको देखिँदैन। यमुना सापकोटाको रिपोर्ट।
फुलै फुलको पर्व आउन अब एक साता मात्र बाँकी छ। दशैं सकिएपछि घर घरमा ढकमक्क फुलेका सयपत्री र मखमली फुलले तिहारको निम्तो दिने बेला सुरु भइसकेको छ। यसैगरी बजारमा तिहारको रमझम पनि सुरु भएको छ। काठमाडौँको न्यू रोड, पुतली सडक लगायतका मुख्य बजारहरूमा मखमली लगायतका फूलहरू भित्रिन थालेका छन्। काठमाडौँ नजिकैको गुन्डु, गोदावरी, धादिङ लगायतका स्थानहरूबाट पनि केही फूलहरू बजारमा आउन थालेका छन् भने भारत, थाइल्यान्ड लगायतका देशबाट समेत तिहार लक्षित फूलहरू आयात हुने क्रम सुरु भएको छ। तर विशेष तिहारको रौनक बढाउने मखमली फूलले भने सोचे अनुरूपको बजार पाउन नसकेको व्यवसायीहरूले बताएका छन्। उनीहरूका अनुसार यसको मुख्य कारण विदेशबाट आएको फूलको बहार हो। थाइल्यान्ड, होल्यान्ड र भारतका विभिन्न स्थानबाट आयात गरिएका फूलहरूले विगतदेखि नै नेपाली बजारमा साम्राज्य कायम गर्दै आएका छन्। यसरी विदेशबाट भित्रिएका फूलहरूलाई ग्राहकले समेत प्राथमिकता दिने हुँदा नेपाली फूलहरू छायामा पर्ने गरेको व्यवसायीहरूको दाबी छ। यसैगरी चाडपर्व नजिकिँदै गर्दा आएको विपदको घटनाका कारण पनि फूल उत्पादनमा केही ह्रास आएकाले नेपाली उत्पादनले बजार ठेक्न नसक्ने अनुमान व्यवसायीको छ।
अब यसपालि अलिकति यो वर्षाको कारणले गर्दाखेरि धेरै ठाउँमा नोक्सान पुर्याएको छ। खासै त्यति धेरै फुलहरू देखिएको छैन। अब प्रायः त डिपेन्ड त हामी उतै हुनुपर्ने हुन्छ। अब इन्डियन माला धेरै दिन टिक्छ, नेपाली मालाहरू एक दुई दिनमै ओइलिएर जान्छ। कारण त्यो पनि हो, नेपाली माला खासै राम्रो नचल्नुको कारण। अब गर्न त गरिरहेछ, नेपाली माला पनि टिक्ने खालको पनि गरिरहेछ, तर पनि त्यतिले मार्केट धान्न सक्दैन, तिहार धान्न सकिँदैन है। त्यही भएर पनि हामी डिपेन्ड हुनै पर्ने हुन्छ।
व्यवसायीहरूले बताए अनुसार यतिबेला मखमली फूलको उत्पादनमा कमी आएको छ। त्यसमाथि बाढी पहिरो जस्ता विपदले फूल उत्पादनमा प्रत्यक्ष असर पारेको छ, जसले पुष्प खेती गर्नेहरूलाई निराश बनाएको छ। त्यसमाथि यस वर्ष फूल उत्पादनमा समेत कम भए त्यसमाथि यस वर्ष फूल उत्पादन कम भएकाले बजारमा फूलको अभाव हुने र अन्य मुलुकबाट फूलहरूको आयात बढ्ने अनुमान गरिएको छ, जसले अधिकांश नेपाली फूल खेती गर्नेहरूलाई मर्का पर्ने पक्का छ। तर कतिपय किसानहरूले भने विदेशबाट फूल आयात भए तापनि आफूहरूले राम्रै बजार भाव पाउने भएकाले आम्दानीमा खासै असर नपर्ने दावी गरेका छन्।
चलाउने गर्छौँ। राम्रो छ। मेहनत भनेको त अब जेठमा असारमा बिउ राख्यो, रोप्यो, अनि 3 खेप 4 खेप गोड्नुपर्छ। एकदम मेहनत लाग्छ।
तिहारको समयमा नेपालीहरूले हरेक दिन घरमा विशेष गरी सयपत्री र मखमली फूलको प्रयोग गर्ने गर्छन्। यद्यपि अहिले विपदका घटना तथा फूल उत्पादनमा आएको कमीले बजारको स्थिति निराशजनक बन्ने सम्भावना प्रबल रहेकाले देशमा बडो मात्रामा विदेशी फूलको आयात हुने अनुमान छ, जसले स्थानीय उत्पादनमा गम्भीर असर पार्नुका साथै नेपाली पुष्प किसानहरूलाई सङ्कटमा पार्ने देखिन्छ। यसका लागि सरकारले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र विदेशी आयातमा नियन्त्रण लगाउने पहल थाल्न अति आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
आउने प्लास्टिकका फूल र फूलमाला रोक्न काउसोती नगरपालिकाले काउसोती नगरपालिकाभित्र रहेको पूजा सामग्री पसलहरूको अनुगमन गरेको छ। तिहार नजिकिँदै गर्दा प्लास्टिकका मालाहरू बढी बिक्री हुने र त्यसले स्थानीय स्तरमा उत्पादित फूलका माला बिक्री कम हुने भएकाले त्यसलाई रोक्न नगरपालिकाले अनुगमन गरेको हो। नगरपालिकाले यसअघि सूचना नै जारी गरेर नगरपालिकाभित्र कुनै पनि प्लास्टिक जन्य फूल तथा फूलका मालाहरू बिक्री वितरणमा रोक लगाएको थियो। नगरपालिकाले सूचना नै जारी गरेर बिक्री वितरणमा रोक लगाए पनि व्यापारीहरूले भने बिक्री वितरण गरिरहेका थिए। अनुगमनको क्रममा बुधबारदेखि त्यस्ता प्लास्टिक जन्य फूलका माला देखिए कारवाही गर्ने गरी सचेत गराएर छाडिएको काउसोती नगरपालिका अनुगमन शाखाका प्रमुख डाक्टर टेकराज पौडेलले बताउनुभयो। अनुगमनको क्रममा म्याद नाघेका तेल, उत्पादित मिति र कम्पनीको नाम नभएका मिठाई प्रसाद, कुहिएका नरिवल जफत गरेर नष्ट गरिएको थियो। काठमाडौँ महानगरपालिकाको रानीबारीमा मल्लकालीन शैलीमा ढुङ्गेधाराको सौन्दर्यीकरण गरिनु भएको छ। काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग र वडा नम्बर 3 को सहकार्यमा रानीबारीमा अत्याधुनिक प्रविधिको प्रयोग गरी मौलिकता झल्कने गरी ढुङ्गेधाराको निर्माण गरिनु भएको हो। आगामी वैशाख मसान्तरसम्म सकिने ढुङ्गेधाराको सौन्दर्यीकरणले कला, संस्कृति, सम्पदा र वास्तु झल्काउने दावी गरिएको छ। हाम्रो ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको वाडा नम्बर 3 स्थित रानीबारीमा मल्लकालीन शैलीमा ढुङ्गेधाराको सौन्दर्यीकरण गरिने भएको छ। बुधबार रानीबारी उपभोक्ता समितिले आयोजना गरेको ढुङ्गेधारा सौन्दर्यीकरण निर्माण कार्य सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रममा कला, संस्कृति, सम्पदा र वास्तु झल्कने गरी यो ढुङ्गेधाराको सौन्दर्यीकरण गरिने जानकारी दिइएको हो। काठमाडौँ महानगरपालिकाको सम्पदा विभागसँगको सहकार्य वाडा नम्बर 3 को नेतृत्व र रानीबारी उपभोक्ता समितिको सहयोगमा ढुङ्गेधाराको निर्माण गर्न लागि हो। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाबाट विनियोजित गरिएको 95 लाखको बजेटमा निर्माण कार्य सम्पन्न गर्ने वाडा कार्यालयले जनाएको छ।
यसको सुरुवाती यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 समितिले स्थानीयहरूको माग, स्थानीयहरूको चाहना र हाम्रो प्रतिबद्धता पत्र अनुसार हामीले यो योजना अगाडि सारेका हौँ। वडा समितिले निर्णय गरेर महानगर स्तर बजेटमा यो समावेश भयो र यो पुरातात्विक सम्पदा क्षेत्र भएको कारणले गर्दा हाम्रो सम्पदा विभाग अन्तर्गत यसमा 95 लाखको बजेट विनियोजित भएको छ यो चालु आर्थिक वर्ष र त्यही अन्तर्गत हामीले अहिले डिपिआरको काम सम्पन्न गरिसकेको छौँ र अहिले रानीबारी उपभोक्ता समितिसँग हामीले सहकार्य गरेर उहाँहरूको हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को नेतृत्वमा र रानीबारी उपभोक्ता समितिको सहयोगमा यो अहिले निर्माण गर्न गइरहेका छौँ।
काठमाडौँ महानगरपालिकाको पूर्ण लागतमा ढुङ्गेधाराको सौन्दर्यीकरण गरिनेछ। यस ठाउँको सुरक्षाको लागि रातको समयमा बत्ती र सीसीटीभी क्यामेराको जडान गरिनेछ। यहाँ 24 घण्टा पानी आइरहन्छ। बिहानदेखि साँझसम्मको समयमा यहाँको पानी स्थानीयवासीले उपभोग गर्नेछन्। रातको समयमा खेर जाने पानीलाई अत्याधुनिक प्रविधिको प्रयोग गरी वाडा कार्यालयभित्र बनेका विभिन्न सार्वजनिक भवनमा लैजाने गरी डीपीआर तयार पारिएको छ। निर्माण कार्य सम्पन्नपछि यसको अपनत्व स्वयं स्थानीयवासीले लिनुपर्ने हुन्छ। बुधबारको सार्वजनिक सुनवाई कार्यक्रममा पनि स्थानीयहरूले ढुङ्गेधारा निर्माण पछिको स्वामित्व, हेरचाह र सरसफाई आफूहरूले नै गर्नुपर्ने कुरामा जोड दिएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएका स्थानीयहरूले ढुङ्गेधाराको इतिहास मर्न नदिने गरी सौन्दर्यीकरण गर्न वाडा कार्यालयलाई सुझाव दिएका थिए।
र यहाँ चाहिँ यो समुदायले आफ्नो चाहना अनुसारको जुन अहिले यहाँले कुन शैली भन्ने हुँदा यहाँले अहिले थाहा पाउनु भएको छ, काठमाडौँ महानगरमा भएका धाराहरूलाई हामीले जसले पुरानो भाषामा नेवारी भाषामा हिटी भने जस्तै हिटी शैलीमा चाहिँ मल्लकालीन शैलीमा चाहिँ यसलाई पुनर्स्थापित गरेर जीर्णोद्धार गर्ने भन्दा अहिलेको जुन अव्यवस्थित तरिकाले जुन पानीहरू जताबाट चाहिँ अब निस्किराखेको छ तिनीहरूलाई जस्तो एउटा बाघको जस्तो मुख बनाउने, अघि यहाँले कार्यक्रममा पनि सुन्नुभयो, यसलाई चाहिँ देउताको एउटा चाहिँ मूर्ति त्यहाँनिर प्रस्थापित गर्ने र त्यसबाट पानी चाहिँ अलि व्यवस्थित रूपमा चाहिँ प्रवाह हुने किसिमले गर्ने भन्ने प्राविधिक किसिमको डिजाइन भएको छ। अब उपभोक्ता समितिको भूमिका चाहिँ के हुन्छ भने यो कार्यक्रम अथवा यो कार्य जुन छ त्यो गुणस्तरीय हुन्छ र समुदायले यसमा निगरानी गर्छ।
धारा सँगसँगै यस परिसरको बाटो पनि स्थानीय ढुङ्गा र विभिन्न परम्परागत सामग्री प्रयोग गरेर मल्लकालको झल्को दिने गरी बनाउने भनिएको छ। यस्तै यहाँको खाली जग्गामा बगैँचा बनाउने वडा कार्यालयको तयारी छ।
यो 12 महिना बग्ने ढुङ्गेधारा हो, यो रोकिँदैन। तपाईँको बर्खायाममा धेरै ठुलो बग्छ र अहिले यो गर्मीयाममा हिउँदमा अलिक सानो हुन्छ र मेन यसको सोर्स जुन चाहिँ रिजर्भ ट्याङ्की छ त्यसमा हामी कुनै पनि तपाईँको चाहिँ त्यसमा हामी चलाउने कामहरू गर्दैनौँ र यो बाहिरी स्वरूप देख्नु भएको छ त्यसलाई हाम्रो कला संस्कृति सम्पदा वास्तु झल्किने हिसाबले हामीले बनाउन गइरहेका छौँ र यो अगाडिपट्टि जुन खाली जग्गाहरू छ माथिपट्टि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि यो पार्कको रूपमा बनाएर हाम्रै फेरि यो स्थानीय तपाईँको ढुङ्गा टाची अप्पा जुन ढुङ्गेधारामा हुनुपर्ने वास्तु अनुसारको विधि त्यो सबै प्रयोग गरेर डिपिआरमै त्यो डिटेल्समै छ, त्यो अनुसारै हामी बनाउन गइरहेका छौँ।
वाडा नम्बर 3 का स्थानीयको माग, चाहना र निर्वाचन अघि जनप्रतिनिधिले प्रतिबद्धता गरे अनुसार नै यो योजना अघि बढेको हो। हालसम्म ढुङ्गेधारा सौन्दर्यीकरणका लागि डीपीआर तयार भइसकेको छ। तिहार लगत्तै काम सुरु गर्न लागेको वाडा कार्यालयले आगामी वैशाख मसान्तर अघि नै निर्माण कार्य सम्पन्न गर्ने योजना बनाएको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बंगलादेशको समग्र अवस्था अस्थिर, प्रदर्शनकारीद्वारा पुनः राष्ट्रपति भवन कब्जा, राष्ट्रपति मोहम्मद साहाबुद्दिनको राजीनामा माग। र अमेरिकासँगको पहिलो अभ्यास खेलमा नेपाल पराजित, 50 ओभरको खेलमा नेपालले 100 रन पनि बनाउन सकेन। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशका प्रदर्शनकारीहरूले राष्ट्रपति मोहम्मद साहाबुद्दिनको राजीनामा माग गर्दै राष्ट्रपति भवन कब्जा गरेका छन्। यसअघि मंगलबार दिउँसो प्रधानमन्त्री शेख हसिनाले अपदस्थ गर्ने नेतृत्वको समूह एन्टी डिस्क्रिमिनेसनल स्टुडेन्ट मुभमेन्टले ढाकाको केन्द्रीय शहीद मिनारमा भएको र्यालीमा राष्ट्रपतिको राजीनामा सहित 5 बुँदे मागको घोषणा गरेको थियो। राष्ट्रपति साहाबुद्दिनको राजीनामा माग गर्दै मध्यराति भवनतर्फ अघि बढेका प्रदर्शनकारीहरू सेनाले ब्यारिकेड लगाएर रोकेको छ। प्रदर्शनकारीहरूले भवन बाहिर उभिएर बंगलादेशका राष्ट्रपतिको राजीनामा मागको नारा लगाउन थालेका छन्। मोहम्मद साहाबुद्दिन बंगलादेशका 16औं राष्ट्रपति हुन्। उनी सन् 2023 को राष्ट्रपति चुनावमा आवामी लीगको मनोनयनमा निर्विरोध निर्वाचित भएका थिए। भेदभाव विरोधी विद्यार्थी आन्दोलनले सन् 1972मा लेखिएको संविधान खारेज गर्न माग गर्दै सन् 2024 को सन्दर्भमा नयाँ संविधान लेख्न आह्वान गरेको छ। सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपाल अभ्यास खेलमा अमेरिकाको दोस्रो रोजाएको टोलीसँग पराजित भएको छ। मंगलबार राति भएको पहिलो अभ्यास खेलमा अमेरिका एसँग नेपाल 4 विकेटले पराजित भएको हो। नेपालले पहिलो रोजाएका खेलाडी नै मैदान उतारेको थियो, तर 50 ओभरको खेलमा 100 रन पनि पुर्याउन सकेन। नेपालले 25.3 ओभरमा सबै विकेट गुमाउँदै 80 रन बनाएको थियो। 81 रनको सामान्य लक्ष्य अमेरिकाले 23.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका कुशल मल्लले 18, देव खनालले 12 र भीम सार्कीले 10 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। अर्जुन साउद 5, अनिल कुमार शाह 0, कुशल भुर्तेल 2, रोहित कुमार पौडेल 8, दिपेन्द्र सिंह ऐरी 5, आरिफ शेख 2 र सन्दीप लामिछाने 7 रनमा पेभिलियन फर्के। करण केसी 7 रनमा अभिजित रहे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सरकार ढल्ने दिवा सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। इतिहास र हैसियत भएका दलहरु मिलेर बनेको सरकारले जनताका पक्षमा प्रभावकारी काम गरेको दावी। सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले खबरदारी गरेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी। दशैं सकिएलगत्तै तिहारको रमझम सुरु। बजारमा विभिन्न प्रकारका फूलहरू भित्रिन थाले। मखमली फूलले बजारमा अपेक्षित स्थान पाउन नसक्न निश्चित। बंगलादेशको समग्र अवस्था अस्थिर। प्रदर्शनकारीद्वारा पुनः राष्ट्रपति भवन कब्जा। राष्ट्रपति मोहम्मद साहाबुद्दिनको राजीनामा माग। र अमेरिकासँगको पहिलो अभ्यास खेलमा नेपाल पराजित। 50 ओभरको खेलमा नेपालले 100 रन पनि बनाउन सकेन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।